निर्माणाधीन फास्टट्र्याक 8A अन्तर्गत रहेको यो स्थान चाहिँ मखुबेसी हो है साथीहरू। अहिले यो स्थानमा चाहिँ बागमतीको छेउपट्टि चाहिँ रिटेनिङ वाल हाल्ने कार्य धमाधम भइरहेको छ। यसरी देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो बागमती पारी देखेको स्थान ललितपुर जिल्ला गोदावरी नगरपालिका हो भने बागमतीबाट वारी यो फास्टट्र्याक देखिएको स्थान चाहिँ काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वडा नम्बर 8 रहेको छ। र यसरी सर भित्र भित्र बाटो जानेछ। र यो स्थान चाहिँ मखुबेसी फाँट, जसमा चाहिँ यो आर्मी क्याम्प रहेको छ। यो स्थान मखुबेसी रहेको छ भने पारी देख्न सक्नुहुन्छ गोदावरी नगरपालिका वडा नम्बर 7 को डाँडा रहेको छ। ल हेर्न साथीहरू, यसै गरी निर्माण कार्य चाहिँ धमाधम भइरहेको छ है। ल साथीहरू, ल हेर्नुहोस्। यहाँनिर सरर लाएर आज चाहिँ फास्ट ट्र्याकको यात्रा होइन त। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ मखुबेसी भन्ने स्थानमा आइपुगिसकेका छौँ। ल साथीहरू, यो चाहिँ दक्षिणकाली खोला हो। यहाँ पुलको लागि पाइलिङ चाहिँ गरिसकिएको छ भने अब यसको बेस ढलानको कार्यहरू चाहिँ यो स्थानमा सुरु भएको छैन।
है, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ यो स्थानमा चाहिँ पुल बन्ने स्थान हो दक्षिणकाली खोलाको। हेर्नुहोस्। ल साथीहरू, यो स्थान चाहिँ माइती खोला। माइती खोलामा चाहिँ यसो गरी पुलको तयारी हुँदैछ। ल हेर्नुहोस् माइती खोलामा। र यहाँतिर चाहिँ फास्ट्र्याकको लागि चाहिने भएकोले यो माथिको वनहरू चाहिँ खडानी गरिसकेको छ। र अगाडि हामी लगातार अगाडि बढ्दैछौँ। साँपखेल सामुदायिक वन यो स्लोप कटिङको लागि आवश्यक पर्ने भएकोले अनि ल साथीहरू, हामी चाहिँ यो देवी चौर सुरुङ खन्दै गरेको स्थानमा आइसक्यौँ, आइपुग्यौँ। यहाँनिर पनि कामहरू चाहिँ यस्तो अवस्थामा छ, पाइलिङ गरिसकेको देख्न सक्नुहुन्छ। भने यो अगाडि फास्ट ट्र्याकको सुरुङ बन्दैछ होइन होला। काठमाडौँबाट एकदमै नजिकै चाहिँ यसरी सुरुङ बन्दैछ है। ल साथीहरू, यो स्थानमा फाइनल्ली साथीहरू यो सुरुङ खन्दै गरेको स्थानमा आइपुगिसक्यौँ है। ल साथीहरू, हामी चाहिँ यो बाटो आएको थियौँ र यहाँ सुरुङ बनेको स्थान, यो स्थान चाहिँ दक्षिणकाली नगरपालिका वडा नम्बर 8 पर्छ भने यता पारी यो बागमती देख्नुहुन्छ। बागमतीबाट पारी यो स्थान चाहिँ गोदावरी नगरपालिका 7 नम्बर पर्छ यो स्थान चाहिँ। र यो स्थानमा चाहिँ फास्ट ट्र्याकको सुरुङ बन्दैछ। ल हेर्नु साथीहरू, यो सुरुङको नाम राखिएको छ देवीचौर सुरुङ भनेर। यहाँ दुईटा सुरुङ बस्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा सुरुङ करिब 100 देखि 150 मिटरभित्र खनिसकेको छ भने अर्को सुरुङको भर्खर पोर्टल तयार गरिँदैछ, यसै गरी देख्न सक्नुहुन्छ। र यो माथिदेखि चाहिँ यसरी स्लोप प्रोटेक्सन गर्दै लिएर आएको छ भने यहाँनिर यसरी बसेको छ। र अगाडि देख्न सक्नुहुन्छ यहाँ दुईवटा ब्रिज रहनेछ। दुईवटा ब्रिजमा एउटा 120 मिटरको र एउटा 105 मिटरको दुईवटा ब्रिज रहनेछ।
र यो सुरुङको लम्बाइ चाहिँ एउटा सुरुङ 1100 मिटरको रहनेछ भने एउटा सुरुङ 1075 मिटरको रहनेछ र भित्र इन्टरनल ग्यालरी शुद्ध रहनेछ। इमर्जेन्सी एक्सिडेन्ट पर्यो आदि इत्यादि केही भयो भने भित्रबाट बाइपास रोड भनौँ त्यस्तै हामीले बुझ्नुपर्छ। यसरी इन्टरनल ग्यालरी रहनेछ। एउटा करिब 475 र एउटा 500 मिटरको इन्टरनल ग्यालरी रहनेछ। यो दुईवटा सुरुङमा चाहिँ यो देवीचौर सुरुङ चाहिँ यसरी बनेको छ। मैले भनिहालेँ तपाईँहरूलाई यो सुरुङको लम्बाइ एउटा 1100 मिटरको भने एउटा 1075 मिटरको रहनेछ है। र यो सुरुङ जोड्नको लागि चाहिँ यहाँनिर पुल दुईवटा पुल बन्नेछ। यो सुरुङमा पनि यहाँ पाइलिङहरू चाहिँ तयारी भइसकेको छ र अहिले यस सुरुङमा काम गर्नको लागि माल मेटेरियल लानको लागि चाहिँ यहाँ अगाडि देख्न सक्नुहुन्छ बागमतीमा यसरी बेली ब्रिज बनाएर राखेको छ। र यो चाहिँ इन्डियाको कम्पनीले काम गरिरहेको छ भने पेटी ठेकामा चाहिँ यो मोतीदानले काम गरिरहेको छ है साथीहरू। ल तपाईँलाई यति भनेर जानकारी गराउन चाहेँ। ल हेर्नुहोस् यस्तो छ हालको स्थिति चाहिँ नि फास्टट्र्याक। ल साथीहरू, यसरी भित्रबाट यो ब्लास्टिङ गरिसकेर आएको माल मेटेरियल यसरी लिएर बाहिर फाल्दैछन् यसरी। ल हेर्नुहोस्, यो चाहिँ नि देवीचौर सुरुङ जोड्ने सुरुङ मार्ग जोड्ने फास्टट्र्याकको पुलको पाइलिङको लागि यसै गरी तयारी भइसकेको छ। ल साथीहरू, यहाँ तल खोलामा पनि पाइलिङ चाहिँ भइसकेको छ। अहिले बाढी आएर बगाइसकेको अवस्थामा र यो माल पछि पोतलेको रहेछ। पाइलिङ चाहिँ यो छ। र यतापट्टि नजिकैबाट बेली ब्रिज देखाउन चाहेँ। यस्तो मजाको बेली ब्रिज बनेको छ। र यता कम्पनीको एकजना बसेको छ। ल हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई यो सुरुङभित्रबाट भित्र नै गएर देखाउन चाहिँ सकिँदैन अहिले, किन भन्दाखेरि काम चलिरहेको अवस्थामा छ भित्र, नत्र भने भित्र गएर हेर्न पाइन्छ। काम बन्द भएको अवस्थामा चाहिँ नि सुरुङहरू कसरी खनेको छ, के गरी खनेको छ भनेर भित्र गएर हेर्न पाइन्छ साथीहरू। तर अहिले काम गरिरहेको अवस्था भएकोले हामी भित्र गएनौँ, सेफ्टीको कारण हुन्छ। ल साथीहरू, ल हेर्नुहोस्, अब यो फास्टट्र्याक बनेपछि चाहिँ काठमाडौँबाट निजगढ सर र एक घन्टामा यात्रा गर्न सकिनेछ। ल साथीहरू, यो चाहिँ साँपखेलमा देवीचौर सुरुङभन्दा जस्ट अलिकति अगाडि निर्माणाधीन पुलको पाइलिङ चाहिँ यसरी तयार गरिसकेको रहेछ है साथीहरू। हेर्नुहोस्, र त्यो पर देखेको सुरुङबाट अगाडि दुईवटा पुल बस्छ भने यो स्थानमा पनि दुईवटा पुल नै बस्छ। र यहाँ पुल बस्नुको मुख्य कारण चाहिँ नि भौगोलिक स्थिति नै हो। र यहाँनिर यसरी खोल्चा छ एउटा, र यसको जस्ट अगाडि यहाँनिर दुईवटा पुल बस्छ। पर यता पुल बस्छ, यता अगाडि देख्न सक्नुहुन्छ साथीहरू पुल बस्छ। पुलको कति मिटरको रहेछ म यसरी भन्नु पऱ्यो। हेर्नुहोस् ल साथीहरू, यो बन्दै गरेको पुल चाहिँ नि दुईवटा पुलमा एउटा पुल चाहिँ 140 मिटरको रहेछ, यो चाहिँ देब्रे साइडको भने दाहिने साइडको चाहिँ 105 मिटर लम्बाइको पुल बन्ने रहेछ। र यो फास्टट्र्याक बनिसकेपछि चाहिँ नि एउटा रोमाञ्चक यात्रा चाहिँ हुनेछ। किन भन्दाखेरि फास्ट ट्र्याकमा अग्ला अग्ला पुलहरू र तपाईँको सुरुङहरू र पार गर्दै काठमाडौँ करिब 1 घन्टाको यात्रामा निजगढबाट आउन सकिन्छ है साथीहरू। र यो बाटो चाहिँ सम्पन्न भएमा चाहिँ एकदमै रोमाञ्चक यात्रा हुन्छ। एकैछिनमा अग्लो पुलको यात्रा गर्न सक्नुहुन्छ भने, एकैछिनमा सुरुङभित्र पस्न सक्नुहुन्छ भने, एकैछिनमा लामा छोटा पुलहरू पनि क्रस गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो बाटो यात्रा गर्दा काठमाडौँ कतिखेर आइपुगेँ भनेर अनुभव नै हुँदैन, किन भन्दाखेरि यति रोमाञ्चक बन्दछ यो बाटो। बाटो चाहिँ कहिले बनिसक्छ भन्ने चाहिँ यकिन छैन, किन भन्दाखेरि 2082 साल चैत्र मसान्तभित्रमा बनिसक्नुपर्ने फास्टट्र्याक हो र भौतिक प्रगति चाहिँ खासै देखिएको छैन, किन भन्दाखेरि कामहरू यो भौगोलिक स्थिति नै यस्तै छ र ठेकदारको काम गर्ने परिपाटी पनि त्यस्तै पाराको हुन्छ। र हाम्रो नेपालको हेर्नु साथीहरू, र यो देब्रे साइडको मैले अगाडि सिधा हेर्दा देब्रे साइडको 140 मिटरको पुल हो भने मैले हेर्दा अगाडि हेर्दा दाहिने साइडको चाहिँ 105 मिटरको पुल यहाँ बन्दैछ। ल साथीहरू हेर्नुहोस्, र यतापट्टि यस्तो छ। यो ललितपुर गोदावरी नगरपालिका 7 नम्बर वडा पर्छ भने यो हामी उभिरहेको स्थान चाहिँ दक्षिणकाली नगरपालिका वडा नम्बर 8 सापखेल भन्ने स्थान पर्छ। ल साथीहरू, यहाँ जाने पहिल्यै काम गरिसकेको कञ्चनजङ्घाले काम गरेको वाल आएको पहिला। यसको जस्ट अगाडि एउटा पुल बनेको छ, बक्स पुल। यो ब्यारिकेसन लगाएको ठाउँनिर भित्र बनेको छ, यो माथिबाट कस्तो छ साथीहरू। ल र साथीहरू, तपाईँहरूलाई भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्छ जस्ताको जस्तै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै तपाईँहरूसँग। बिदा।